भारतको गुजरातको अहमदाबाद विमानस्थल नजिकै दुर्घटनामा परेको जहाजमा सवार 100 जना भन्दा बढीको मृत्यु भएको भारतीय सञ्चार माध्यमले जनाएको छ। यो समाचार तयार पार्दासम्म उद्धार कार्य चलिरहेकाले मृतकको संख्या बढ्न सक्ने भारतीय सञ्चार माध्यमले जनाएको छ। भारतीय समयअनुसार दिउँसो 1:38 लन्डनका लागि उडेको एआई-१७१ उडान नम्बरको बी-७८७ ड्रिमलाइन जहाज टेकअफ लगतै दुर्घटना भएको थियो। उक्त जहाज क्याप्टेन सुमित सबरवाल र फर्स्ट अफिसर क्लाइभ कुन्दरले उडाएका थिए। क्याप्टेन सबरवालसँग 8200 घण्टा र को पाइलट कुन्दनसँग 1100 घण्टाको अनुभव रहेको भारतको नगर विमान महानिर्देशनालयलाई उद्धृत गर्दै भारतीय सञ्चार माध्यमले जनाएका छन्। 242 यात्रु सवार विमानमा गुजरातका पूर्व मुख्यमन्त्री विजय रूपाणी पनि सवार थिए। भारतीय जनता पार्टी बीजेपीका नेता विजय रूपाणीले 7 अगस्त 2016 देखि 11 सेप्टेम्बर 2021 सम्म गुजरातको 16औं मुख्यमन्त्रीको रूपमा दुई कार्यकाल बिताएका थिए। सेप्टेम्बर 2021मा विजय रूपाणीले मुख्यमन्त्री पदबाट राजीनामा दिए र भूपेन्द्र पटेल उनका उत्तराधिकारी बनेका थिए। एयर इन्डियाको यात्रुवाहक विमान दुर्घटनाको घटना बोइङ 78-7/8 यसरी दुर्घटनामा परेको पहिलो घटना हो। उक्त मोडल 14 वर्षअघि सुरु गरिएको थियो र ड्रिम लाइनर भनिएको यो मोडेलको यात्रुवाहक विमानले 1 अर्ब यात्रु बोकेर कीर्तिमान कायम गरेको भनी केही हप्ता अघि मात्रै यसको प्रशंसा गरिएको थियो। त्यस अवसरमा बोइङ कम्पनीले विश्वव्यापी रूपमा सञ्चालनमा रहेका 1175वटा भन्दा बढी 787 विमानहरूको जत्थाले 3 करोड उडान घण्टा हुने गरी 50 लाख उडानहरू गरेको पनि जनाएको थियो। एयर इन्डियाले एक्समा दिएको पछिल्लो जानकारी अनुसार दुर्घटनाग्रस्त 787/8 विमानमा चालक दलका सदस्यसहित 242 जना यात्रु रहेको र तीमध्ये 169 जना भारतीय नागरिक, 53 जना ब्रिटिस नागरिक, 1 क्यानाडेली नागरिक र 7 पोर्चुगलका नागरिक थिए। एयर इन्डियाको यात्रुवाहक विमान मेघानी नगर भनिने एक आवासीय क्षेत्रमा खसेको थियो। दुर्घटनामा घाइते भएकाहरूलाई नजिकको अस्पतालमा लगिएको छ। गुजरातका मुख्यमन्त्री भूपेन्द्र पटेलले युद्ध स्तरमा तत्काल उद्धार तथा राहतको कार्य गर्न निर्देशन दिएका छन्। विमानमा 232 जना यात्रु र 12 जना चालक दलका सदस्य थिए। अहमदाबादको सरदार वल्लभभाई पटेल अन्तर्राष्ट्रिय विमानस्थलका सबै उडान गतिविधिहरू स्थगित गरिएको छ। एयर इन्डियाले उसको सामाजिक सञ्जाल एक्समा दुर्घटनाको पुष्टि गर्दै लेखेको छ, अहमदाबाददेखि लन्डन ग्याटविक उडानमा रहेको फ्लाइट नम्बर एआई-१७१ आज 12 जुन 2025मा एक दुर्घटनामा परेको छ। दुर्घटनाको कारण तथा अन्य जानकारीबारे आफूले सूचना सङ्कलन गरिरहेको र चाँडै त्यसबारे अद्यावधिक गरिने उसले बताएको छ। एयर इन्डियाका अध्यक्ष नटराजन चन्द्रशेखरले एक्समा लेखेका छन्, आज अहमदाबादबाट लन्डन ग्याटविकतर्फ जान लागेको एयर इन्डिया फ्लाइट 171 दुर्घटना भएको जानकारी म गहिरो दुःखका साथ दिन्छु। उनले उक्त दर्दनाक घटनाबाट प्रभावित सबै परिवारजनतर्फ समवेदना जनाएका छन्। प्रभावितहरूलाई सहयोग गर्न आफ्नो प्रमुख ध्यान केन्द्रित भएको उनले बताए। लन्डन जाँदै गरेको एयर इन्डियाको विमानमा सवार 242 जना मध्ये कोही पनि नेपाली नागरिक नरहेको खुलेको छ। विमान दुर्घटना भए लगत्तै नेपाली नागरिक समेत सवार हुन सक्ने आशंकामा दिल्ली स्थित नेपाली दूतावासले भारतीय अधिकारीहरूसँग समन्वय गरेको थियो।